रोलिङ।
रोल। दर्शकहरू स्वागत छ, म जनक थापा मगर। यतिखेर फ्रेममा देखिसक्नु भएको छ हामीसँग दुईजना भाइरल व्यक्तित्वहरू हुनुहुन्छ। एकजना सामाजिक अभियन्ताको रूपमा अथवा विचारक विश्लेषकको रूपमा, त्यसै गरी एकजना चाहिँ कलाकार, त्योभन्दा पनि बढी सचिनको बुवा तेजेन्द्र परियार भनेर पनि उहाँ चिनिनु भएको छ। टिकटकमा उहाँका भिडियोहरू भाइरल पनि बनेका छन् र भर्खरै मात्र एक दिन मात्रै भएको छ उहाँको एउटा तिज गीत पनि आएको छ। 2078 अथवा इङ्ग्लिसमा 2021 मा एउटा नयाँ गीत आएको छ। त्यसको प्रमोसनको लागि पनि यहाँले बुझ्न सक्नुहुनेछ। त्यो गीत तिज गीतलाई लिएर पनि हामी उहाँहरूसँग कुराकानी गर्छौँ र साथमा पछिल्लो समय भन्नाले निकै चर्चामा रहनुभएका पुन्न्य गौतमले यो कलाकारिता क्षेत्रलाई कसरी हेर्नुहुन्छ, यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
हजुर,
एकदमै धन्यवाद, नमस्कार।
ल यहाँहरू दुवैजना आराम हुनुहुन्छ नि?
एकदम धेरै आराम।
म र उहाँ दुवै आराम छौँ भन्न चाहन्छु र यो सामाजिक अभियन्ताको ट्याग चाहिँ अरू कसैलाई भिडाइदिनु होला।
ए, तपाईँले चाहिँ फिर्ता लिनुभयो?
म त्यो ट्यागमा कहिले पनि थिइनँ,
ए, तपाईँलाई के भनेर चाहिँ सम्बोधन गर्दा उपयुक्त होला?
मात्र पुन्न्य गौतम
नाम मात्रै।
काफी छ।
अनि तपाईँहरूको आज चिटचिट पसिना आइरहेको छ, किन होला यो अलिकति जानकारी पाउनु?
मलाई त खासै पसिना आएको महसुस छैन, तपाईँलाई बरु धेरै आएछ पसिना होइन? त्यो अलि नआत्तिनु होला होइन?
रुमाल दिनु न पुस्नु।
अब
कतै आत्तिनु त भएको छैन नि?
होइन, अब मलाई त किन, म किन आत्तिनु छ र होइन? मलाई त केही आत्तिनु छैन। अब दाइ त अब यसै
हच्यो खा बच्यो खा झुसे बारुलो जस्तो कुरा नगर्नु न, जसले हजारौँ इन्टरभ्यू फेस गरिसक्यो।
हजुर।
हो।
र अर्को कुरा के भने अब यो पसिना पुस्ने जाली रुमाल हामीसँग छैन। र अर्को कुरो अब असार साउनमा पसिना नआए कि अब तेल आउँछ त जिउबाट।
ठिक छ, रमाइलो कुराकानीको लागि हामीले प्रसङ्ग जोड्यौँ। तेजेन्द्रजी, सायद तपाईँको पहिलो गीत होला, शुक्रबार एउटा तिजको गीत रिलिज भएको छ।
हजुर हजुर।
यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न। धेरै दर्शकहरूले त हेरिसक्नु पनि भएको छ, आफ्नो ढङ्गले प्रतिक्रिया पनि दिनुभयो होला, तर नहेरेका दर्शकहरूलाई यो गीतको बारेमा प्रश्न पार्दा कसरी प्रश्न पार्नुहुन्छ?
म यहीँ छु विश्व बालाजी,
अब चाहिँ एउटा चाहिँ यो तिज भनेको एउटा नेपाली महान
मलाई 20 मिनट लाग्छ, एकछिन बस्नु न, 20 मिनट।
नारीहरूको महान पर्व, एकदम ठुलो चाड होइन, तिज भनेर एकदम मानिने पर्व हो होइन।
म एउटा सानो उस गर्छु कि म 20 मिनटमा फोन गर्छु।
हजुर।
अब नारी लगायत भान्जा भान्जी, दिदीबहिनी होइन, दाजुभाइ, बुवा आमा, सम्पूर्ण हजुरबा हजुरआमालाई सबैलाई सम्झेर चाहिँ एकदम धेरै धेरै चाहिँ सुनेर चाहिँ साथ दिनु होला।
होइन होइन, एकछिन बस्नु न, 20 मिनटमा फोन गर्छु।
र मेरो चाहिँ एक दिन मात्रै भएको छ, चाहिँ शुक्रबार चाहिँ रिलिज भयो मेरो गीत होइन, मेरो एउटा तिज गीत होइन, एउटा चाहिँ तिज विशेष अब मेरो फर्स्ट सङ पनि हो यो होइन।
हेलो, म 20 मिनटमा फोन गर्छु।
हजुर।
अब ऐपछि गाउने गाउने भन्दा भन्दै अब माहौल त्यति अब छोराले माहौल तताइरहेको बेला अब बाउले किन तताउनु पर्ने होइन अब भनेर चाहिँ अब तिजको माहौलमा चाहिँ अलिकति चाहिँ अब छोराले नि गाइरहेछ, सचिन परियारले नि गाइरहेछ तिजको गीत होइन।
ल हेलो।
मेरो चाहिँ पहिल्यै रिलिज भइसक्यो होइन। त्यसो गर्दाखेरि मेरो फर्स्ट गीत पनि हो होइन। अब यसमा चाहिँ दोहोरी गाउने, अब त्यही अब तिहार तिज होइन, दसैँ होइन, अब आफ्नो माहौल अनुसारको गीतहरू हुन्छ होइन। अब त्यसो गर्दाखेरि मैले चाहिँ गीत चाहिँ तिजको अब चाहिँ कुन शैलीको छ भनेर अब धेरैले जान्न नि, अब नसुनेकाले सुन्न चाहनुहुन्छ भने मैले गाउन पनि गाइरहेको छु होइन। यहाँबाट एक दुई शब्दहरू म गाउँछु होइन।
तिजको बोलको के बोलको गीत छ?
छमछम भन्ने छ एउटा होइन, तेजेन्द्र परियार न्यू सङ भनेर हान्यो भने पनि आउँछ युट्युब च्यानलमा होइन।
गीत गाइदिनुहुन्छ अहिले?
तिज गीत म गाउन सक्छु।
पुन्न्य सर पनि सँगै गाइदिनु होला, त्यसपछि एकछिनपछि प्रसङ्गमा
ल पुन्न्य दाई पनि अनि चाहिँ
त्योभन्दा अगाडि हाम्रो
हामी तपाईँसँग।
उहाँले
सचिन बाबुको प्रशंसा तारिफको पुल बाँध्ने मौका दिनुहोस्।
हो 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 एकदम
खुकुरीभन्दा कर्द लाग्ने, छोरोभन्दा बाउ जान्ने अथवा बाउभन्दा छोरो जान्ने भने जस्तो उहाँहरूको बुवा छोराको सम्बन्ध त्यस्तो छ।
जान्ने भने जस्तो।
ल अब गीत सुरु गरौँ।
ल,
अनि होइन, मैले अब चाहिँ सुनेकालाई अझै पनि सेयर गरिदिनु होला भन्दै र नसुनेकालाई मेरो सुनाउन चाहन्छु।
त्योभन्दा अगाडि तपाईँले सुन्नुभयो यो गीत, हेर्नुभयो?
अब उहाँले सुनाएपछि सुन्छु,
उहाँले पनि गाउनुहुन्छ है, मैले गाएपछि सँगसँगै यसो अर्को लयमा।
ल सुनाउनु। ल
कोसिस गर्छु यसो।
ल ल, प्रतिस्पर्धा है त, कसको स्वर मिठो?
को भन्दा को कम हुनेवाला छैन उहाँ गायक।
ल
हे तिमी मेरी पार्वती, म हुँ तिम्रो भोला, तिमी र म सँगै नाचौँ, तिमी र म सँगै नाचौँ, जे जे होला होला।
होला ए ल है,
मै गाउँछु तिजको भाका, छम छम नाच भरिलै, माइतीको आँगनै प्यारो, कम्मर भाँच भरिलै।
ल है,
मै गाउँछु तिजको भाका, छम छम नाच भरिलै, माइतीको आँगनै प्यारो, कम्मर भाँच भरिलै, माइतीको
सँगसँगै गाउनु न।
नै प्यारो
आँगनै प्यारो, कम्मर भाँच भरिलै।
तपाईँले फेरि त्यही दोहोऱ्याउनु त पुन्न्य सर।
माइतीको आँगनै प्यारो कम्मर भाँचाभरिलै।
गनै प्यारो लाई।
ल अलिअलि सफा भनिदिनु न हजुरको
ए भएन,
होइन यस्तो क्या
मुखबाट नि चाहिँ सँगै बसिसकेपछि अब दाजुभाइको यसो होइन, भाइले गीत गाएको गीत
माइतीको सँगसँगै सँगसँगै लय जाउँ।
के अरे एकचोटि सम्झाउनु त।
होइन, माइतीको आँगनै प्यारो कम्मर भाँचाभरिले होइन, पछि आउँछ होइन।
ल भयो धेरै सम्झिन सक्दैन।
ल ल ल ल
माइतीको आगानी प्यारो कम्मर नाच है भने जस्तो।
लय मिल्यो कि अरू ठाडोतिर गयो?
ल उहाँको केही पनि मिलेन होइन, गीत चाहिँ उहाँले हल्का निकाल्न लिरिक्स चाहिँ निकाल्न खोज्नुभयो है।
यस्तो लाग्छ कि यो गीतको कारण कोमल ओली पनि तपाईँप्रति ईर्ष्यालु हुनेछिन् र कुनै तिजमा गाएको पहिला जान पाम भन्ने गीतलाई पनि यसले फिक्का बनाउने सम्भावना भयो।
हजुर, जस्तो यो गीतमा त बाउ छोराकै कम्पिटिसन पर्यो भन्ने पनि मैले सुनेको छु, के हो खास वास्तविक त बताएन? तपाईँ र सचिनको प्रतिस्पर्धा नै चल्यो यसमा?
यो गीतमा होइन, यो गीतमा चाहिँ म आफै गीत गाएको छु, म आफै स्वयं मोडल पनि म आफै खेलिरहेको छु होइन, लगायत सचिन परियार होइन, अरू अन्य नयाँ टोलीहरू दिदीबहिनीहरू हुनुहुन्छ मेरा दिदीबहिनीहरू होइन, अनि यसमा चाहिँ खेल्नु भएको छ। बाउ छोराको त अब छोराको चाहिँ फेरि बिहिबार सुटिङ हुँदैछ होइन, तिज गीत होइन, छोराले छुट्टै गाएको
ए
कहिले बाउको पालो कहिले छोराको,
गीतमा म त्यसमा पनि त्यो गीतमा पनि छोराले गाएको गीतमा पनि म खेल्दै पनि छु है, अर्को गीतमा तिजको गीतमा भन्न पनि चाहन्छु।
बाउ छोराको कम्पिटिसन होइन त्यहाँ?
मेरो त्यहाँ चाहिँ कम्पिटिसन होइन, अब कम्पिटिसन भनेको त छोरालाई मैले जित्नै सक्दिनँ, अब छोराले जितिसक्यो मलाई होइन, छोराको पालो।
कहिले बाउको पालो कहिले छोराको पालो।
अब यस्तै हो।
तपाईँको भूमिका चाहिँ के हो त? ल नहेरेका दर्शकलाई भन्ने, त्यो गीतमा तपाईँको भूमिका के छ?
मेरो भूमिका मैले चाहिँ अब ओम सुनारले सङ्गीत गर्नुभएको छ होइन, विष्णु भट्टाले चाहिँ शब्द लेख्नु भएको छ होइन। अब चाहिँ अरू अन्य होल टिमलाई सम्झिन्छु, जे होस् अब चाहिँ मेरो होइन जति डाइरेक्सनहरू गर्ने अनि प्रोडक्सनहरू सबै होइन सम्पूर्ण गर्नेलाई म होल टिमलाई सम्झिँदै, अनि अब त्यसमा मेरो रोल भनेको एउटा तिजको गीत चेलीबेटीहरू नचाउने होइन, जस्तै दिदीबहिनीहरू, एक मेरो दिदीबहिनीहरू धेरै हुनुहुन्छ, नेपालभरि हुनुहुन्छ होइन, त्यो भएर अब दिदीबहिनीहरू होइन
हो नि, कलाकार त नेपालभरि नै हुन्छ।
3 करोडै नाच्ने भयो कि क्या हो?
3 करोड नेपालीहरूको दिदीबहिनी कति हुनुहुन्छ होला, भान्जा भान्जी धेरै हुनुहुन्छ होला, रमाइलो लाग्छ होला होइन। अब रमाइलो नलाग्ने माहौलमा पनि हुनु होला कतिपयहरू, उहाँहरूलाई पनि एकदम सम्झिन चाहन्छु होइन, रमाइलै मान्नुहुन्छ भन्ने पनि लाग्छ होइन। अब तिज भनेको एउटा दुखी भए पनि एकदम भित्र दुखी भए पनि बाहिर चाहिँ एकदम हँसिलो मुख देखाउने पीडा हो तिज भनेको त्यस्तो हो होइन।
त्यो सबै दुःख पीडा बिर्सेर रमाइलो गर्ने दिन हो होइन त?
त्यो भएर अब चाहिँ यसमा मेरो भूमिका भनेको अब कसरी लिने भन्दाखेरि अब भूमिका त म खेलेको पनि छु, गीत गाएको पनि छु र त्यही भूमिकै त्यही एकदम त्यही भिडियो हेर्नु होला भन्न चाहन्छु।
त्यही भिडियो हेर्नु होला भन्नुहुन्छ दर्शकहरू। जस्तो तपाईँ दौरा सुरुवाल टोपीमा धपक्क सजिनु भएको छ कि, त्यो बेला सबै केटीहरूले अथवा दिदीबहिनीहरूले तपाईँको तारिफ कति एकदमै गरे भन्ने सुने मैले, के हो तपाईँ मक्ख पर्नु भएको थियो क्या हो त्यतिखेर?
होइन मक्ख भनेर अब दौरा सुरुवाल त म सधैँ नै लाउँछु, म आफै सिलाउने मान्छे नि हो, दौरा सुरुवाल म आफै सिलाउँछु होइन, त्यसमा कुनै ठुलो कुरो छैन।
ए
दौरा सुरुवाल लाउँदैमा कोट लाउँदैमा अब त्यो केही मक्खै पर्ने होइन।
अरूको लागि सिलाउनुहुन्छ।
अब चाहिँ जस नयाँ काम गर्दा अलिकति केही खुसी लाग्दो रहेछ, ओहो मैले नि यस्तो गर्ने रहेछु है भन्ने एउटा भित्र मनबाट आउँदो रहेछ होइन।
त्यो पोसाकमा चाहिँ तपाईँलाई मन्त्रीभन्दा कम देखिन भन्दै कमेन्ट गर्नेहरू छन् कि?
अब उहाँहरूलाई त एकदम सल्युट हान्न चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु, अझै राम्रा कमेन्ट हानिदिनु होला।
भविष्यवाणी हो कि
अब भविष्यवाणी त हाम्रो पुन्न्य दाई अब स्वयं हुनुहुन्छ राजनीति पक्षबाट हेर्ने हो भने त होइन। अब मैले अब धेरै बोलिरहेको छु, अब राजनीतिमा नि बोलिरहेको छु, राजनीतिका कुराहरू विषयहरू पनि गरिरहेको छु, लगायत अब गीत गाउने शैलीहरू पनि सुनाइरहेको छु होइन।
उहाँले नजानेको के छ र?
अब मैले त खास जान्न त खासै त्यति केही जान्दिनँ, अब राजनीतिको विषयबाट त पुन्न्य दाईलाई थाहा हुन्छ, लगायत अब मेरो गीत पुन्न्य दाईलाई कस्तो लाग्यो होइन, तिज गीत मैले गाएँ दाई, एकचोटि मेरो गीतलाई चाहिँ यसो गर्नु पर्यो है भनेपछि दाईले नि एक सल्लाहमा मान्नुभयो, मेरो गीत चाहिँ दाईलाई कस्तो लाग्यो भनेर म प्रश्न, यो कस्तो छ दाई गीत, कुन टाइपले चाहिँ जाला यो गीत कस्तो होला,
हो। कस्तो लाग्यो पुण्यजी उहाँको गीत सुनेर तपाईँलाई? कतिको मक्ख पर्नुभयो, कतिको खुसी हुनुभयो?
जज बन्नु पर्यो कि दर्शक?
दर्शक लगायत जज पनि तपाईँ दुवै भन्नु पर्यो।
दुवै पक्ष भनेर हेर्नु न।
भनेपछि दुवै हातमा लड्डु हुने भयो। यस्तो हो, अब इभान तुर्गेनेभको एउटा विश्व प्रसिद्ध उपन्यासको फादर एन्ड सन सम्झिन्छु म।
हो।
पिता र पुत्र र्याङको ठ्याङ मिलेको सचिन बाबु र सचिन बाबुको बुवा तेजेन्द्रजी, जो एउटा आकर्षक व्यक्तित्व पनि हुनुहुन्छ र धेरैको लागि उहाँ सपनाको एउटा सेलिब्रेटी पनि हुनुहुन्छ। र उहाँको गीत सुन्दा चाहिँ म साँच्चै भन्ने हो भने उहाँमा भएको जुन इनर ट्यालेन्ट छ नि, अहिलेसम्म नदेखिएको, वास्तवमा छोराको नामबाट चिनिनु त उहाँको सौभाग्य हो, तर आफ्नै नामले पनि छोरालाई पनि चिनाउन सक्ने हैसियत उहाँको छ। र आज तेजेन्द्र परियारजी विभिन्न फिल्डमा आफ्नो कुराहरू अभिव्यक्तिहरू राख्नु भएको छ उहाँले, जस्तो सामाजिक मुद्दाहरूमा पनि एकदम दह्रो खरो राष्ट्रियताको सवालमा होइन, एउटा जातीय हिसाबले मात्रै सोचेर हुँदैन, हामी सबै नेपाली भएर सोच्नुपर्छ भन्ने उहाँको महान उद्गारहरू आएको छ।
हो हो।
र उहाँ मनमा कुनै कुरा नलुकाउने, फ्याङ भनिदिने एक प्रकारको अहिलेको समाजमा मान्छे रकमी छन्, कुटिल छन्, तर उहाँ आफ्नो कुराहरू जसरी प्रखर रूपमा राख्नुहुन्छ, गीत पनि त्यस्तै उहाँको एकदम दह्रो खरो नै रहेछ।
त्यस्तो राम्रो गीतमा आफ्नो भूमिका नहुँदा अथवा तपाईँ पनि सुटिङमा नहुँदा चाहिँ कति दुःख लागेन तपाईँलाई?
अब कल गर्नुभएको बेला मोबाइल अफ थियो होला,
होइन यस्तो हो, अब
किन तपाईँले पुण्यजी यति भाइरल व्यक्तित्वलाई किन त्यो गीतमा समावेश नगर्नु भएको?
होइन यस्तो भयो, अब पुन्न्य दाई अब घरि अब सामाजिक अभियन्ता हौँ भन्नुहुन्छ, घरि हुनुहुन्न होइन भन्नुहुन्छ पुन्न्य दाईले होइन, अनि घरि कलाकार पनि होइन पनि भन्नुहुन्छ। अब धेरै गीतमा पनि खेलिसक्नु भएको छ उहाँ चाहिँ, अब बसेर रोल गरे नि, उठेर गरे नि, नाचेर गरे नि, रोल गरिरहनु भएको छ गीतमा नि।
खेलेको भन्दा पनि विशेष अतिथिको रूपमा झल्याक झुलुक।
अब भनौँ विशेष
पुण्यजी छुट्नुको कारण के हो तेजेन्द्रजी बताइदिनुहोस्।
अब त्यो समय जुरेन, जस्तै अब हाम्रो इमर्जेन्सी भयो, अब उहाँ चाहिँ अब छुट्टै कार्यक्रममा छु है भन्ने कुरो पनि थियो। अब मैले चाहिँ भनौँ होइन, उहाँ बिजी भएको कारणले गर्दा हाम्रो चाहिँ नाइट सुट पऱ्यो होइन। अब डेमा भयो उहाँलाई अब हामी लिन नि जान्थ्यौँ, लगेर पनि गर्थ्यौँ होइन।
ठिक छ, यसपटक उहाँको म
तपाईँको दुखेसो अथवा गुनासो केही छ?
केही
फेरि पनि मेरो केही गुनासो छैन भने जस्तो यसपटक उहाँको गीतको उत्कृष्ट दर्शक हुने सौभाग्य मलाई मिल्यो।
जस्तो अघि पुण्यजीले पनि अलिकति प्रसङ्ग कोट्याउनु भयो, तपाईँ भन्दा अगाडि सचिन अलिकति एक ढङ्गले चिनिसकिएको थियो, तपाईँ पनि चिनिन थाल्नु भएको छ। यही हिसाबले छोराबाट आफू चिनिँदा कस्तो लाग्दो रहेछ? कि अब तपाईँ आफै चिनिनु भयो अगाडि भन्ने के लाग्छ तपाईँलाई?
नै म आफै चिनेको होइन, मलाई सचिन परियारले चिनाएको होइन। एउटा छोरा जन्माएर छोराले चिनाउने बाउ भनेर मलाई नै चाहिँ पछि गएर चिन्नु होला दर्शकले भन्न पनि चाहन्छु है। यो दर्शकहरूलाई एउटा अनि गर्व पनि लाग्छ मलाई, एउटा खुसी पनि लाग्छ।
गर्व लाग्छ।
म यस्तो छोरा जन्माएर होइन, मैले चाहिँ एउटा म चाहिँ हुँ कि एउटा लालटिनभित्र बोलेको बत्ती हुन्छ, पहिला सिसाभित्र बोल्थ्यो नि त है, हो त्यस्तै भित्र बोलेको बत्ती भएँ म। बाहिर बुलन्द आवाज भने जस्तै दाइले त्यस्तै गरेर अलिक छक्क उज्यालो दिन नसक्ने लालटिनभित्रको बत्ती हुनाले अलि म थुनिरहेको थिएँ होइन।
तपाईँका आँखा पनि बलेका छन्।
अहिले मलाई चाहिँ अहिले अब छोराले अगाडि बढाउँदा धेरै खुसी लाग्छ होइन। छोराले गर्दा मलाई संसारले चिन्ने मौका पाउनुभयो, यसको लागि नि म एकदम धेरै खुसी छु होइन।
महान छोरा जन्मिँदा एकदम खुसी लागेको छ।
मेरो एकदम छोरा चाहिँ एकदम भगवान् हो, मेरो छोराले चाहिँ मलाई सम्हालेमा होइन
महान छोराको महान पिता यही हुनुहुन्छ।
अब चाहिँ छोरालाई कसरी लाने अगाडि, म कसरी जाने अगाडि भन्ने कुरो त आफूसँग स्ट्रगल अब कसरी गर्ने भन्ने आफैसँग हुन्छ होइन। अब सम्पूर्णलाई बताएर अरूले गरिदिने स्ट्रगल होइन, म आफै गर्ने हो मेरो लागि होइन, त्यो पनि भन्न चाहन्छु।
तर तेजेन्द्रजीको लागि मेरो पनि उहाँसहितको गुनासो छ।
ल
जस्तो तेजेन्द्रजीको न्वारन कसरी गरौँ त्यो उहाँको प्राइभेट मामिला हो। उहाँको नामाकरण गलत ढङ्गले नगरिदिनु होला।
टिकटकमा भाइरल भएको भिडियो कुरा गर्नुभयो तपाईँले,
उहाँको असली नाम तेजेन्द्र परियार नै हो।
हो, मेरो नाम चाहिँ तेजेन्द्र परियार हो है।
केही छ उनीहरूलाई भन्नुपर्ने तपाईँले?
मैले केही छैन, मैले केही जति पनि मैले केही दुःख मान्नेवालै छैन होइन।
छालाको रङ हेरेर कसैको न्वारन गर्नु हुँदैन।
होइन त्यो अब गर्नुहुन्छ, अब साथीहरूले नगर्नुहोस् भनेर कति भन्नु कति भन्नु अब होइन।
गोरो मान्छे हो भने गोरै भन्ने
तपाईँले एकचोटि त अन्तर्वार्ता के भन्नुभएको थियो नि, ए जति नबनाउनुहोस् भन्यो त्यति बनाउँछ, त्यही भएर बनाइदिनुहोस् मलाई केही फरक पर्दैन भन्नुभएको थियो, कि धेरै बनाइदिए नि हुन्छ भन्ने खोज्नु भएको?
होइन अब अरूले त धेरै म धेरै नबनाइदिए हुन्थ्यो भन्नेमा थिएँ, अब भनेको नमानिसकेपछि मैले चाहिँ अब उहाँहरूलाई ल्याएर अब के गर्नु त, अब उहाँहरूलाई ल्याएर ल अझै गराउनुहोस् भन्न नि नमिल्ने, अब गराउनुहोस् भन्न नि अब भन्दै भन्ने कुरो भएन त्यो त। मैले त अब जे होस् मलाई मायै गरेर बनाउनुहुन्छ होला जस्तो लाग्छ कि, त्यो बनाउनु भनेकै मलाई प्लस पोइन्ट हो, उहाँहरूलाई
होइन। मैले सुने उहाँको जस्तो ज्याकेट
हो, चर्चामा ल्याउनु भयो।
होइन होइन।
तपाईँले कतिको हेर्नुहुन्छ त्यस्तो भिडियो आफैले आफ्नै बनाएको?
अब म आफै अचम्म पर्छ
कतै तपाईँ नै आफै डुप्लिकेट, मेरो डुप्लिकेट आएछ भने छक्क पर्नुहुन्न?
होइन। होइन मेरो डुप्लिकेट त म जस्तै हुनु पर्यो कि सेम हुनु पर्यो कि। त्यो डुप्लिकेट हुने भन्दैमा चाहिँ होइन कतिको गोरो छाला छ होला होइन, म कालो छाला छ, तर म जत्तिकै हुनु पर्यो के।
के गरेर गर्छन् उनी?
किन चाहिँ गोरो मान्छेले अनि किन कालो छाला बनाउनुहुन्छ
नेल्सन मण्डेला पनि काला थिए।
कहाँ हाँडी धसेर, ए हाँडीको मोसो धसेर अङ्गार धसेर के के गर्छन् भने?
होइन? ए त्यो कुनै त्यो त उहाँको लागि रोगै हुनसक्छ, पछि आफै ख्याल गर्नु होला भन्न चाहन्छु। त्यो नबनाइदिनु होला, धेरै जसो नबनाएकै राम्रो होइन।
ए छाला बिग्रिन सक्छ, सचेत हुनु होला।
होइन मैले त उहाँहरूलाई भन्दिनँ, अझै त्यो तपाईँलाई रहर लाग्छ भने अलकत्राभित्रै डुबेर बाहिर हड्डी मात्रै भएर गराए पनि मैले केही भन्नेवाला छैन यसमा होइन।
मुद्दा मामिलासम्म चाहिँ गइन्न होइन।
अब
गइन्न, अब उस्तै पऱ्यो। अब मलाई गाली धेरैले गर्नुहुन्छ होइन, गाली नगर्नु होला, बनाउन चाहिँ जति पनि बनाउनुहोस्, तर गाली गरेर नबनाउनुहोस् एकदम
तर यसको फाइदा
कति
तरिकाले होइन।
पनि त होला नि, एक ढङ्गले चर्चामा आउनु भएको छ, तपाईँको बोल्ने शैली पनि एक ढङ्गले दर्शकहरूले मन पराइरहनु भएको छ नि। तपाईँलाई खालि विरोधै गरे जस्तो, अलिकति अपमानै गरे जस्तो मात्रै होइन होला, चर्चामा पनि त आउनु भएको छ नि।
एकदम होइन अपमान त एकदम अपमान नै गरेर हो होइन। मान्छेलाई चाहिँ मनोबल घटाउने र अनि यो गर्ने फेरि मलाई जसले पनि रिसिभी गर्छ नि, ए यसलाई खुट्टै काट्ने, यसलाई यस्तै हारखानी गराउने भनेर गराउनुहुन्छ होला, तर यो तेजेन्द्र परियार कहिल्यै पनि हारखानीवाला छैन, मैले यो भन्न चाहन्छु। तर चाहिँ मेरो रिसिभी जसले गर्छ नि त्यसैले मात्रै त्यो काम गरे हुन्छ कि अरूले कसैले पनि गर्नुहुन्न होइन। यो चाहिँ काम नगर्दा राम्रो, भोलि बिहान तपाईँहरूलाई पनि पर्न सक्छन् त्यस्ता कुराहरू होइन।
तपाईँका पनि भोलि डुप्लिकेट बन्लान्, फेरि होसियार हुनु होइन?
भोलि बन्लान होसियार, अब होसियार त मैले के चेतावनी दिन परेर होइन, आफै बुझिसक्नु भएको छ। धेरै यत्रो हजारौँ मिडियाबाट बोलिरहेछ, अब पुण्य दाई जस्तो मान्छेले भन्नुभएको छ यार, अनेक मान्छेले भन्नुभएको छ होइन। अब सामाजिक सञ्जालहरू अब किन पछि लाग्नु पर्यो, तेजेन्द्र परियारको स्ट्रगल छुट्टै छ, उसको रिसिभी कसैले नगर्दा राम्रो हुन्छ भनेर मेरो अग्रज दादाहरू पनि बोल्नु भएको छ होइन।
हो।
उहाँहरूलाई एकदम सम्मान छ बोलेकोमा र अनि म्यासेज पनि कतिखेर छोड्नुहुन्छ थाहा हुँदैन, म्यासेज छोड्नुहुन्छ, राम्रो छोड्नुहुन्छ होइन।
तर कम्तीमा तपाईँलाई धेरै मानिसहरूले चिने भन्नेमा त खुसी हुनुहुन्छ।
मलाई चाहिँ यो गरेर मलाई चाहिँ पछिल्लो समयमा अब चाहिँ तेजेन्द्र परियार भनेर चिन्नु नै छ भन्ने पनि मलाई लाग्छ। धेरै जसो अब म्यासेज हेर्दा पनि अब 100वटा म्यासेजमा एउटा म्यासेज मात्रै नराम्रो आएको हुन्छ कि, तर उहाँलाई चाहिँ रिसै परेर हो नि त, 100जनामा एकजना पनि त मलाई मन नपार्ने मान्छे हुनुहुन्छ होला।
ए
अनि फेरि त्यही मलाई मन नपार्ने मलाई नै गाली गर्ने, मेरै भिडियो पहिल्यै उहाँले म्यासेज गर्नुभएको छ हिजो फेरि हेर्नुहोस् है। त्यो फेरि अब त्यो मलाई फेरि माया गरेर गर्नु नै रहेछ भन्ने लाग्यो कि मलाई त्यो भिडियो जसले हेरेर त्यो गर्नुभयो, म्यासेज छोड्नुभयो, त्यसैको लागि मलाई एकदम उहाँहरूलाई धन्यवाद छ। अलि पछिल्लो समयमा गएर अलि राम्रा गर्नु होला, अबदेखि चाहिँ त्यो नराम्रा कमेन्ट नगर्नु होला है भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ, यस्ता विषयहरू आउँछन् मान्छेको बदनाम गर्ने हिसाबले पनि कतिपय टिकटकरहरूले त्यसो गर्छन् नि पुण्यजी, तपाईँको त बदनाम गरे छैनन् होला अरू नाम दिएर, के भन्नुहुन्छ? कि तपाईँको नै छन्?
उहिले होइन म भनौँला, उहिले उहिले प्रधानमन्त्री लेभलका मानिसहरूको कार्टुन बन्थ्यो पत्रिकामा, अनेक किसिमका न्युजहरू बन्थे। अहिले हाम्रो बारेमा अनेक ट्रोलहरू बनाइएको छ र ट्रोल होइन है, ट्रोल। अनि अर्को कुरो म के भन्न चाहन्छु भने नजाने कति प्लेट हाँडीको मोसो र कति किलो अङ्गार खेर गएको नि उहाँको लागि ती मानिसहरू जसले दिनभरि आफूलाई उहाँ जस्तै बनाउनको लागि कोसिस गरे होलान्। अनि त्यसपछि कतिपय ब्युटी पार्लर अथवा जेन्ट्स पार्लरमा गएर उहाँ जस्तै बन्ने प्रयत्न गरेको अथवा उहाँको जस्तै कोट त्यो निलो र यो पहेँलो खोज्न कति हिँडे होलान् मान्छे। अब म जस्तै बन्न पनि धेरैले कोसिस गरेका छन्, भिडियोहरू आउँछ। हाम्रा नक्कलीहरू डुप्लिकेटहरू यति भइसक्यो कि हामी यो सहरबाट 2-4 दिन दूर बस्यौँ भने पनि डुप्लिकेटहरूले हाम्रो क्षतिपूर्ति देलान् जस्तो भइसक्यो। किनभने अब तपाईँलाई थाहा छ सुबोध गौतमजी जस्तो दिग्गज कलाकार होइन, हाम्रो अर्को साथी हुनुहुन्छ एकजना प्रतापजी, उहाँका डुप्लिकेटहरूको त ताती छ सद्दाम हुसेनको इराकमा भए जस्तै।
प्रताप लामा
अहिले चाहिँ पछिल्लो समयमा त्यति धेरै अहिले देखिया छैन, अब चाहिँ अहिले चाहिँ अलिक कम भइरहेछ।
अलिक कम हुन्छ। तपाईँले टेलरिङ खोल्ने भएको थियो नि त, साथीहरूले नाम पनि जुराइरहेको थियो त्यसरी, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, मेरो चाहिँ न्यू लुमिनी टेलरिङ सेन्टर भनेको चाहिँ पहिल्यै खोलेको हुनाले गुल्मी जिल्ला सदरमुकाममा एउटा छ होइन। अनि
बागबजारमा पनि खोल्ने कुरा थियो नि,
अब न्यू काठमाडौँ खोल्नु पर्यो।
म चाहिँ Sachin Pariyar tailoring centre and proprietor Tejendra Pariyar भनेर आउँछ त्यहाँ होइन।
अहिले आउँछ त्यो, हामी पनि हामीलाई नि बोलाउने, हामी पनि विशेष रूपमा त्यहाँ उपस्थित हुन्छ।
यो अब तपाईँको दसैँ होइन, दसैँ र तिहारको बिचमा चाहिँ मैले यो काम गर्न खोजिरहेको छु। अहिले खास खोजेको मैले यो महान चाड तिजकै चेलीहरूको तिजको विषयमै खोल्न खोजेको थिएँ। अब अलि समयले त्यस्तो साथ दिएन, लकडाउनले गर्दा अलिक गाह्रो भयो होइन। त्यसको लागि दर्शकहरूलाई म चाहिँ छिट्टै खुसी पार्न पनि चाहन्छु र मेरो चाहिँ टेलरिङमा आएर, मेरो सर्टिङ सुटिङ टेलरिङमा आएर चाहिँ एकचोटि कपडा सिलाइदिनु हुनेछ नि भन्न चाहन्छु
छिट्टै त्यसो भए खोल्छ। हुन्छ, हामी पनि त्यही सुट सिलाउँछौँ, कस्तो सुट
तपाईँकोमा सुट
है।
सिलाउँछ भनेर हामी हेर्छौँ तपाईँको,
होइन, तपाईँकोमा सुट सिलाउन आइदिनुहोस्, सेल्फी खिच्न होइन, म यो भन्न चाहन्छु।
हो, एकदम एकदम एकदम।
त्यही भन्नु। ल पुण्यजी, उहाँको कलाकारितालाई लिएर पछिल्लो समय जुन ढङ्गको चर्चा छ नि, यसलाई कसरी लिनु भएको छ?
के अरे
उहाँले कलाकारितामा कतिको राम्रो गर्न सक्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई? किनभने तपाईँले सामाजिक विकृति विसङ्गतिदेखि राजनीतिक विषयहरूमा पनि आफ्ना धारणाहरू टिप्पणीहरू गर्दै आउनु भएको छ, के भन्नुहुन्छ उहाँको बारेमा?
सचिन बाबु, सचिन परियार बाबु होइन, म भन्दैछु किन कलाकार बन्नु हो, किन उहाँ सानै उमेरमा अब वरिष्ठ कलाकारलाई पनि छायामा पार्न सफल हुनु हो भन्दा अब छोरा कस्तो पिताजी जस्तो, सङ्गत गुणाको फल, बिउ गुणाको फल भने जस्तो उहाँको जुन जेनेटिक ट्रान्सप्लान्ट भएको छ, उहाँ गायक हुनुहुन्थ्यो, उहाँ कलाकार हुनुहुन्थ्यो, त्यसकारण उहाँको पुत्रमा त्यो गुण गयो।
होइन, उहाँको भनेको
त्यसकारण आज उहाँ नभइदिएको भए सचिन बाबुको अस्तित्व हुँदैन थियो। त्यसैले पहिलो श्रेय उहाँलाई नै जान्छ र उहाँ पहिलो परिचय उहाँको कलाकार रहेछ, हामीले नचिनेको।
हो, गायक हुनुहुन्छ उहाँ,
पहिला उहाँ गायक हो, त्यसपछि मात्रै अरू केही हो के तेजेन्द्रजी।
हो,
त्यसकारण उहाँको गायन प्रतिभा छायामा पार्न हुँदैन, एकदम राम्रो गर्न सक्नुहुन्छ, किनभने उहाँको
उहाँले राम्रो गर्न सक्नुहुन्छ, के लाग्छ तपाईँको विश्लेषण? ल एकदमै अन्त्यमा आइसकेका छौँ, अब धेरै कुराकानी नगरौँ। तपाईँले चाहिँ पुन्न्य गौतमलाई कसरी हेर्नुहुन्छ सर?
उहाँलाई चाहिँ हेर्ने त अब मैले राम्रै तरिकाले हेर्छु। उहाँलाई चाहिँ पहिला मैले सामाजिक अभियन्ता भनेर हेर्थेँ होइन, अहिले चाहिँ अब चाहिँ राजनीतिको पाटाबाट गएर पनि अब उहाँले राजनीतिको चाहिँ आफ्नो चाहिँ चिरफार गर्ने, अब त्यहाँ कता चाहिँ अब त्यो अब उहाँले बोलाइ त अब कडा छ होइन, काम
चिरफार गर्नुहुन्छ, आन्ला भुँडी नै निकाल्ने गरी बोल्नुहुन्छ नि उहाँले।
राजनीतिकै डाक्टर।
गराइ नि बोलाइ भन्दा अझै बढी भयो भने राम्रो पनि हुन्थ्यो भन्न नि चाहन्छु पुन्न्य दाईलाई। यो मेरो चाहिँ एउटा सुझाव लगायत मेरो आग्रह पनि छ होइन।
सुझाव हो।
लगायत अब राम्रै हुनुहुन्छ अहिलेसम्म। अहिले त पछिल्लो समयमा पुन्न्य गौतम मात्रै भनेर चिन्नुहोस् भनेर दाइले यो बोली चाहिँ भन्नुभयो भने त्यो आफैलाई चाहिँ अलि घाटा हुन्छ कि दाइ, भोलि बिहान म पनि यस्तो हुँ भनेर एउटा पाटो त हेरेरै जान पर्ने हुन्छ भनेर भन्न चाहन्छु उहाँलाई चाहिँ।
त्याग त बिराउ होइन।
उहाँ चाहिँ अहिलेसम्म मेरो लागि है उहाँले चाहिँ
त्यस भए नामको अगाडि प्रखर वक्ता जोडिदिनुहोस्।
ल, प्रखर वक्ता, विश्लेषक, विचारक, अरू के के भनौँला हामी भनौँला, चिन्ता नगर्नु होला तपाईँले। हामी एकदमै अन्त्यमा आइसकेका छौँ र अन्त्यमा तपाईँको तिज गीत फेरि एकचोटि गाएर अनि हामी बिदा हौँ है त।
ल हुन्छ।
1 2 3 गो।
हे नर्क जस्तै हुन्छ भन्छन् छोरी नभए घर, सबै मेरा दिदी बहिनी, सबै मेरा दिदी बहिनी लौ रमाइलो गर, मै गाउँछु तिजको भाका छम छम नाच भरिलै, माइतीको आँगनै प्यारो कम्मर बाँच भरिलै, मै गाउँछु तिजको भाका छम छम नाच भरिलै, माइतीको आँगनै प्यारो कम्मर बाँच भरिलै, माइतीको आँगनै प्यारो कम्मर बाँच भरिलै।
है अखम ल है ल
ल, यो त पहिलो तिज गीत भयो, तपाईँको नयाँ तिज गीत नै आउँदैछ,
अब चाहिँ भनौँ कि एक हप्ता लाग्छ अझै होइन, यसको अब मेलोडीहरू कस्तो बनिरहेछ मैले त्यति हेरेको छैन, अलि टाइम नभएको, छिट्टै लगभग छिट्टै आउँदैछ ल।
छिट्टै आउँदैछ होइन त? अनि यति भाइरल भइरहँदा कतै प्रेम प्रस्तावहरू नै आउँछ कि तपाईँलाई? तपाईँ त चिटिक्क परेर बस्न थाल्नु भएको छ।
प्रेम प्रस्ताव भन्ने कुरो त अब मेरो अब छैन। प्रेम प्रस्ताव त मलाई नेपाली सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले सबैले माया गरेर चाहिँ म्यासेज गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ, त्यही नै हो प्रेम
सबैलाई
अनमोल पछिको
प्रस्ताव।
प्रेम गरेर साध्य पनि छैन होइन,
नयाँ स्टार हुन् है।
हजुर, अब प्रेम भनेको त अब यस्तो धेरै किसिमको प्रेम हुन्छ, अब प्रेम गरेर साध्य छैन हो, तपाईँले ठिक भन्नुभयो एकदम यसमा।
सबैलाई प्रेम गरेर साध्य पनि छैन।
उहाँ आधुनिक श्रीकृष्णजी हो र अनेक गोपिनी लिएर हिँड्न।
होइन, त्यस्तो भन्न मिल्दैन होइन।
त्यही त होइन, आधुनिक श्रीकृष्ण होइन नि त।
हामी भनेको एउटा चाहिँ एकदम चाहिँ हामी परिपक्व मान्छे हो होइन। अब हाम्रो चाहिँ घर परिपक्व भएर बसेको मान्छे हो, त्यसो गर्दा प्रेम प्रस्ताव लिनु दायाँ बायाँ मैले गरेको पनि देख्न चाहन्न र मैले गर्दिनँ।
दायाँ बायाँ हुँदैन होइन।
अब पहिला आफ्ना गल्तीहरू त कति भयो भयो होला, अब त्यसलाई चाहिँ निभाउँदै गइयो होइन।
अब चाहिँ अब दोहोरिन्न त्यस्ता गल्ती।
अब दोहोरिन्न, अब त्यसको नदोहोरिनको कारणले अब गरेको रुचाइन्न भन्ने कुरो हो।
हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद है त।
एउटा नाच्दिनँ, नाचेर गरिदिनु न है, एउटा गीतमा नाच्नु।
हजुर धेरै हजुर, होइन होइन, म
तपाईँ नाच्नु भएको छैन?
प्रेम मिल्दैन।
कहाँ मिल्छ त नि फ्रेममा नाच्न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार सर यार, त्यो
तपाईँ गीतमा नाच्नु भएको छैन?
होइन, राम्रै हुन्छ।
मोडल गरे
होइन होइन हुँदैन, मिल्दैन,
ल, म यो भन्छु अनि फेरि गीत
बचाउनु न यार,
होइन होइन, अब हुँदैन,
गाएर नाचौँ ल।
गीतमा नाच्नुपर्छ नि,
ल नाचौँ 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 नाचौँ।
अब हुन्न सर, हुँदैन, हुन्न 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 सर, कहाँ मिल्छ भने त नचाहिने कुरा
होइन, नाच्ने गीत गाउँदै नाच्दा राम्रो देखिन्छ।
हजुर सर कहाँ हुनुहुन्छ?
नगर्नु न यार, पागल कुरा गर्ने यार।
पुण्य सरले गाइदिनुहुन्छ, तपाईँ नाच्नु।
म यत्रो भनिरहेको छु त भिडियो हेर्नुहोस् नि तपाईँ,
हजुर
ल एकछिन, ल यो सकाउँछु म,
तपाईँ यार कुरा
हो
अन्तर्वार्ता
नै गर्नुहुन्छ यार,
र,
सकाउँछु। ल एकचोटि,
फोन काट्नु।
अब भोलि भेटौँ, भोलि
केही हुन्न नाच्दा नि ल।
दया छोडिदिनु के यार, कस्तो यार यत्रो म गीत कलाकार हो यार, मोडल गरिरहेको छु अनि स्वयं हेर्नु न यार।
भोलि भेटौँ नि त। कहाँ हुनुहुन्छ?
तपाईँ मोडल गर्नु भएको छ नाच्नु भने त नि,
तपाईँ खासमा गायक कि मोडल?
म गायक पनि मोडल पनि दुवै भएको
मोडलमा त नाचेर देखाउनु पऱ्यो नि त
मोडलमा त
हुनाले मैले चाहिँ गीत
फेरि।
नाच्नु पऱ्यो नि त सर।
गाएँ होइन, अरू चाहिँ हेर्न सक्नुहुन्छ
ल, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद।
एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तर
लास्टमा नाचेर टुङ्ग्याइदिने कि?
होइन होइन, म अहिले नाच्न भ्याएको पनि छैन, टाइम पनि छैन।
मेरो लागि त
फेरि मेरो चाहिँ नाच चाहिँ यो चाहिँ भिडियोमा गएर हेरिदिनु होला भन्न चाहन्छु। ल
हस्, धन्यवाद।
नाच्न जान्दैन, आँगन टेढो बडा, आँगन टेढो छ मेरो, म त नाच्नै
तपाईँ चाहिँ नाच्नु नि त, उहाँले पनि नाच्नु सक्दैन।
बरु चाहिँ मैले गाउने पुन्न्य दाई नाच्ने गर्दा त्यो पनि राम्रो हुन सक्छ नि।
नजान्ने मान्छे। होइन, त्यो हुन सक्दैन। बरु कलाकार को छन् भनिदिनुहोस्।
कलाकारहरू त अब स्वयं गीत गाउने अब मै हो होइन, एउटा तारा सुनार बहिनी हुनुहुन्छ होइन, ओम चाहिँ सङ्गीतकार हुनुहुन्छ। अब चाहिँ हाम्रो चाहिँ विष्णु भट्ट चाहिँ शब्द होइन, अब भनौँ न अब चाहिँ लेख्नेमा अब उहाँ हुनुहुन्छ। अरू चाहिँ सम्पूर्ण होल टिम भन्न चाहन्छु।
हस् हस् हस्, है त, हस्, धन्यवाद यहाँहरू दुवैलाई।
ल हजुर, धेरै धेरै धन्यवाद। ल सत्य।
Thank you.